भन्दा अगाडि चाहिँ हामीले हाम्रो एउटा कजनलाई चाहिँ टिका लगाउँथ्यौँ। उहाँ पनि बाहिर जानुभएको कारणले गर्दाखेरि चाहिँ अब कसलाई टिका लगाउने त, अब खाली निधार बस्ने कि टिका लगाउने भन्ने कुरामा चाहिँ होइन, अब हामीले चाहिँ दिदीबहिनी नै टिका लगाउने स्टार्ट गर्नुपर्छ, किनभने दाजुभाइले मात्रै दिदीबहिनीको रक्षा गर्ने होइन, दिदीले बहिनीको र बहिनीले पनि दिदीको रक्षा गर्न सकिन्छ भन्ने उदाहरण देखाउनको लागि पनि हामी दिदीबहिनीले चाहिँ जहिले पनि तिहारमा एकअर्कालाई टिका लगाउने गर्छौँ।
अब भाइ हुनुपर्छ अथवा दाइ हुनुपर्छ अथवा यो भइदिए भए हुन्थ्यो भनेर मलाई त्यो कहिले पनि फिल भएन। हाम्रो यो सबै कुरा गर्दाखेरि चाहिँ म झन् कन्फिडेन्ट भइरहेको छु। म एकदम प्राउड छु कि हामी दुईजना दिदीबहिनी टिका लगाइरहेको छौँ। यो चाहिँ अब मैले अरूले पनि गरोस् अथवा सिकोस् भन्ने चाहिँ चाहन्छु।
जहिले पनि तिहार आउँदाखेरि चाहिँ कसलाई टिका लगाउने, कसलाई को मान्छेलाई टिका लगाउने भन्ने जहिले पनि कुरा हुन्थ्यो। अनि अब कोही पनि नहुँदाखेरि चाहिँ अब खाली निधार बस्नुभन्दा चाहिँ एकअर्का टिका लगाउनु चाहिँ बेटर जस्तो लाग्यो। अर्को एउटा के चलन छ भने छोरा नै चाहिन्छ तिहारको लागि पनि, भाइ दाइ नै चाहिन्छ भन्ने जुन प्रचलन छ त्यो चाहिँ आफ्नो ठाउँमा होला, सांस्कृतिक अथवा धार्मिक हिसाबले होला, तर हामीले सोच बदल्ने हो, हामीले नै केही चेन्जहरू लिएर आउने हो। त्यो भएको भएर चाहिँ हामीले हामीसँग जो हुनुहुन्छ, हामीसँग जे छ, हामीले त्यसमा नै आफ्नो चाडपर्व पनि एकदम खुसियालीका साथ परिवारसँग मनाउन सक्छौँ।
त्यो मान्छेले बनाएको नियम हो, छोरी मान्छेले यो गर्नुहुन्न, छोरी मान्छेले यो गर्नुहुन्न, यस्तो गर्नुहुन्न भनेर हामीले नै बनाएको जुन मनस्थिति हो त्यसलाई चाहिँ हामीले नै चेन्ज गर्नुपर्छ। त्यही भएर दाजुभाइ दिदीबहिनीमा टिका लगाएमा पनि राम्रो इफ छ भने, यदि छैन भने पनि दिदीबहिनी आफ्नो दाजुभाइ आफ्नोसँग टिका लाउनु भनेको धेरै राम्रो कुरा हो।
मैले बहिनीलाई पहिला लगाउने अनि बहिनीले मलाई लगाउने, त्यो एउटै प्रोसेस चाहिँ हाम्रो दोहोरिन्छ। अनि टिका लगाउँदाखेरि चाहिँ मैले बहिनीलाई मसला दिने अथवा पैसा दिने होइन, त्यो चाहिँ हामी गर्छौँ। अनि एकअर्कालाई मखमलीको माला लगाएर अनि सगुन खुवाएर चाहिँ हामीले अरूले दिदीभाइले दाजुभाइलाई गरे जस्तै हामी पनि दिदीबहिनीले एकअर्कालाई गर्छौँ।
बुवाहरूले जसरी गर्नुहुन्छ दिदीबहिनीसँग हामीले पनि त्यसै गरी नै तेलको घेरा लगाइदेखि लिएर त्यो काइँयोले कपाल कोर्नेदेखि लिएर ओखर फोड्नेदेखि लिएर अगाडिको पूजाहरूदेखि लिएर सबै नै सेम सबै गर्छौँ। अनि गिफ्टको आदान प्रदान पनि गर्छौँ। बहिनीलाई के मनपर्छ अथवा मलाई के मनपर्छ उसले त्यही अनुसारले चाहिँ हामी गिफ्ट एक्सचेन्ज गर्छौँ अथवा दक्षिणा दिन्छौँ, पैसा दिन्छौँ।